दर्शकवृन्द नमस्कार। प्रचण्ड माधवले सम्बोधन गर्ने पोखराको सभा स्थलमा व्यापारीको विरोध आखिर किन गरे त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, नक्खु कारागारबाट रवि लामिछाने कुलमानलाई पठाई 5 सन्देश के के हुन् त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, काठमाडौँमा जेनजी आन्दोलनका 169 जना घाइतेको वर्गीकरण, मन्त्री कमरेड पनि पराजित, आखिर को हुन् त आउनु, यसमा विशेष खबर छ। गोर्खाको 12 किलोमा बस दुर्घटना, 21 जना यात्रु घाइते। दर्शकवृन्द, बदाममा 4.4 रेक्टर स्केलको भूकम्प, के भयो त क्षति आउनु, यसमा पनि विशेष खबर छ। कार्यवाहकबाट पार नलागेपछि देउबा आफै सक्रिय, जुट्ला त सहमति आउनुहोस्, यसमा विशेष खबर छ। र कुनै धर्म वा समुदायले होच्याउने मेरो आशय र नियत होइन, प्रधानमन्त्री सुशीला कार्कीको भनाइबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले कुनै पनि धर्म र समुदायले होच्याउने आफ्नो आशय र नियत नभएको प्रश्न पारेकी छिन्। सामाजिक सञ्जाल फेसबुक मार्फत लैङ्गिक हिंसा विरुद्धको 16 दिन अभियान शुभारम्भ गर्ने क्रममा व्याप्त गरिएको अभिव्यक्तिलाई लिएर विभिन्न पक्षबाट भइरहेको टीका टिप्पणीका सन्दर्भमा प्रधानमन्त्री कार्कीले भनिन्, कुनै पनि धर्म वा समुदायलाई होच्याउने मेरो आशय र नियत होइन छैन। प्रधानमन्त्री कार्कीले सबै धर्मप्रति आफ्नो उत्तिकै सम्मान रहेको स्पष्ट गर्दै विद्यमान विषय परिस्थितिमा शान्ति, सद्भाव र सहिष्णुता कायम राख्ने अभियानमा साथ दिन सम्पूर्ण देशवासीसँग अनुरोध पनि गरेकी छन्। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, पटक पटकको छलफलपछि एकताको सम्भावना बढेको नेताहरूले बताएका थिए। चुनावको लागि दल दर्ताको समय मङ्सिर 14 गतेसम्म कायम गरेपछि ब्रेक थ्रु हुने तहसम्म छलफल पुगिसकेको नेताहरूले बताएका थिए। तर रविले राखेकै अडानले परिस्थिति भाँडिन थाल्यो। उज्यालो नेपाल पार्टीका नेताहरू बताउँछन्, नक्खु जेलमा रहेका रवि र मन्त्री कुलमानबीच एउटै पार्टी बनाएर जाने विषय दुवै पक्षका नेताहरू सम्पर्क सूत्र मार्फत धेरै चरणमा छलफल र सन्देशहरू आदान प्रदान भएका छन्। तर दुई नेताबीच प्रत्यक्ष भेटवार्ता हुन सकेको छैन। दर्शकवृन्द, आफ्नो पार्टी राजसभा नेताहरू कुलमान निकटका व्यक्तिहरू र बालेनका प्रतिनिधिहरू मार्फत रविले कुलमान समक्ष खास गरी 5वटा सन्देशहरू नक्खु कारागारबाट पठाएका छन्। दर्शकवृन्द, पार्टी सभापति कसै गरी छाडिदिन बालेन शाहका निकटहरूले कारागारमा पुगेर रविलाई मुद्दाको किनारा नलागेसम्म सभापति छोडेर कुलमानले दिन आग्रह गरेका थिए। तर रविले सो प्रस्ताव अस्वीकार गरेका छन्। घिसिङले पनि कार्यकारी सभापतिको बटम लाइनबाट यताउता नहुने प्रष्ट जवाब पठाएका छन्। दर्शकवृन्द, यसकारण घिसिङले अनुप कुमार उपाध्यायको अध्यक्षतामा उज्यालो नेपाल पार्टी गठन गरे। अहिले उनको दल सङ्गठन विस्तारमा सक्रिय छ। खगेन्द्र सुनारको हाम्रो पार्टी नेपाली उज्यालो नेपालकै चुनाव चिन्हमा लड्ने सहमति गरिसकेको छ। यो बाहेक अन्य केही दललाई मिलाउने प्रयासमा नेताहरू लागेका छन्। राजसभाको सभापति बन्न नपाएर मिल्न नसक्ने निचोडमा पुगेका घिसिङसँग राजसभाले फेरि संवाद अघि बढाएको छ। उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा वार्ता गर्न केही नेतालाई जिम्मेवारी दिएको छ। पुनः छलफल हुँदा घिसिङ पक्ष लचक भयो। कुलमानले दुई सभापति बनाउने प्रस्ताव राखे, तर त्यसमा पनि रवि तयार भएनन्। कुलमानले कार्यवाहक सभापति बनाएर पनि एकता गर्न सकिने उनी नेताहरूले दिएको विकल्पमा समेत रविले सहमति जनाएका छैनन्। दर्शकवृन्द, मैले कार्यवाहक सभापति बनाएँ भने डिपिजी बिच्किनुहुन्छ, चुनावको बेला म मेरो विश्वासिलो नेता रिसाउने पार्दिन रविको भनाइरहेको छ। यस्तै 2 नम्बरमा पार्टीको नाम र चुनाव चिन्ह फेरिँदैन। राजसभा र उनीको एकता गरे पनि पार्टीको नाम र चुनाव चिन्ह फेर्न रविले अस्वीकार गरेका छन्। कुलमानको तर्फबाट राजसभा उज्यालो नेपाल जोड्ने प्रस्ताव प्रस्तुत भएपछि कारागारमा भेट्न पुगेका नेता मार्फत रविले त्यसलाई स्वीकार नगर्ने बताएका हुन्। त्यस्तै दर्शकवृन्द, 3 नम्बरमा वार्ता गर्न कुलमान नक्खु जेलमै आउन्। राजसभा कार्यवाहक उपसभापति डोलप्रसाद अर्यालले उपसभापति स्वर्णिम वाग्ले र कुलमानले पटक पटक छलफल गरेर मिलन बिन्दु खोजी गरेका थिए। यस्तै उज्यालो नेपालबाट तारा जोशी, गणेश घिसिङ, प्रवक्ता राजु थापा सहभागी भएका थिए। दर्शकवृन्द, यसै गरी 4 नम्बरमा आफूलाई थुनामुक्त गर्न कुलमान र सरकारबाट पहल हो। सरकारमा भएर पनि आफूलाई रिहाई गर्न कुलमानले कुनै पहल नगरेकोमा रविको चित्त दुखाइ छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्व सरकारले घिसिङले शक्तिशाली 3वटा मन्त्रालयको जिम्मेवारी लिएका छन्। दर्शकवृन्द, सरकारमा महत्त्वपूर्ण जिम्मेवारी रहेका व्यक्तिले आफूलाई थुनामुक्त गर्ने विषयमा कुनै पहल नगरेको भन्दै कुलमानप्रति रविको गुनासो रहेको छ। यस्तै दर्शकवृन्द, कुलमानजीहरूले सरकारमा बसेर मलाई बाहिर निकाल्ने काम नगर्ने, म भित्री बसेको मानिससँग के को नेगोसिएसन गर्नुहुन्छ भन्ने कुरा छ। उहाँको राजसभाका नेता शिशिर खनालले भने मिलेर जानुपर्छ भन्ने कुरा प्रश्न छु, तर म बाहिर भएर संवाद गर्न पाए सजिलो हुन्थ्यो। जेएनजीभन्दा पहिला आफूले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग लडेको रविले बताउँदै आएका छन्। तर जेएनजीको माग अनुसार बनेको सरकार थुनामुक्त नगरेको भन्दै रवि असन्तुष्ट बनेका हुन्। तर सरकारले चाहँदै विभिन्न अदालतमा रहेको मुद्दालाई उनले उन्मुक्त पाउने अवस्था पनि छैन। दर्शकवृन्द, कुलमानले प्रधानमन्त्रीको उम्मेद्वार मान्न तयार, कुलमानलाई सभापति नदिने हो भने भावी प्रधानमन्त्री घोषणा गरेर चुनाव जानुपर्ने प्रस्ताव भने रविले सहमति जनाएका छन्। रविको विश्वासपात्र एक नेताले कुलमानसँग भेटमै सो प्रस्ताव स्वीकार गरेका छन्। राजसभाका नेताहरूसँग निरन्तर सम्बन्ध रहेको कुलमान विश्वासपात्र गणेश घिसिङले राजसभासँग एकताका लागि मिलन बिन्दु खोजी भइरहेको पनि बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले पोखराको मानव अधिकार चोकमा गर्ने भनेको एकता सभा स्थलमा व्यापारीहरूले विरोध जनाएका छन्। नजिकका व्यापारीहरूले सभाका कारण व्यापारमा असर परेको भन्दै विरोध जनाएका हुन्। उनीहरूले पर्चा र पम्पलेटसहित विरोध जनाएका थिए। दर्शकवृन्द, गरी खान देऊ भन्ने मागसहित उनीहरूले विरोध जनाएका हुन्। पोखराको ट्रेड मलका व्यवसायी नवराज त्रिपाठीले सडकमा सभा आयोजना गर्न दिनेलाई समेत कारवाहीको माग गरेका छन्। सडकमा हुने सभाले व्यापार व्यवसाय चौपट भएको छ। धेरै पहिलेदेखि शान्तिपूर्ण रूपमा माग राख्दा समेत सुनवाई भएन। उनले भने अहिले पनि सोही ठाउँमा आन्दोलन प्रदर्शन भइरहेको छ, यसमा हाम्रो विरोध छ। चिप्लेढुङ्गा सिद्धार्थ चोक व्यवसायी समितिको अध्यक्ष दुर्गा सुनारले केही रकमको लागि सडक बेचिएको आरोप लगाएका छन्। उनले व्यवसायको ध्यान नदिई कार्यक्रममा सडक दिँदा मन्दी खेप्नु परेको बताएका छन्। केही रकमको भरमा सडक बेचिँदैछ, आजदेखि नै यस्तै कार्यक्रम बन्द हो। 4 घण्टा बन्द गरेर व्यवसायी कति नोक्सान हुन्छ उनी भन्छन्। व्यवसायीहरूले मेयर धनराज आचार्यको समेत विरोध गरेका छन्। यसअघि नै महानगर ज्ञापन पत्र बुझाएर त्यस ठाउँमा कार्यक्रम नगरिदिन धेरै पटक आग्रह गरे पनि सुनवाई नभएको सुनारले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गत भदौ 23 र 24 गते भएको जेएनजी प्रदर्शनमा काठमाडौँमा घाइते भएकाहरूको वर्गीकरण गरिएको छ। आजसम्म कुल 169 जना घाइतेको विवरण प्राप्त भई वर्गीकरण गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। दुई चरण गरेर घाइतेहरूको वर्गीकरण गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँ सहायक प्रमुख जिल्ला अधिकारी एवं सहायक प्रवक्ता मुक्तिराम रिजालले जानकारी दिनुभएको छ। 400 घाइतेहरू वर्गीकरण गरिएको बताउँदै उनले अति गम्भीर घाइतेको सूचीमा 15, गम्भीर घाइतेको सूचीमा 51, मध्यममा 36 र सामान्य घाइतेको सूचीमा 76 जना रहेको जानकारी दिएका छन्। उनका अनुसार यही मङ्सिर 5 गते र 12 गते दुई चरणमा छलफल गरी घाइतेहरू वर्गीकरण गरिएको हो। अशक्तहरूको हकमा भने उपचाररत अस्पतालमा गएर टोलीले वर्गीकरण गरेको उनले बताएका छन्। दर्शकवृन्द, प्रशासन कार्यालयमा आउन अप्ठ्यारो हुनेहरूको हकमा एम्बुलेन्स मार्फत ल्याएर वर्गीकरण गरिएको हो। प्रजिअको संयोजकत्वमा रहेको वर्गीकरण सहजीकरण समितिले जेएनजी प्रदर्शन क्रममा घाइते भएकाहरूले वर्गीकरण सम्बन्धी कार्यविधि 2082 का आधारमा हालसम्म 159 जनाको वर्गीकरण गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बागमती प्रदेश सरकारका मन्त्री तथा नेकपा एमालेका नेता जयराम थापाले महाधिवेशन प्रतिनिधिको निर्वाचनमा हार बेहोरेका छन्। 11औं राष्ट्रिय महाधिवेशनको लागि देशभर प्रतिनिधि छनौट चलिरहँदा उनी काठमाडौँ जिल्लाबाट पछि परेका हुन्। 2079 को प्रदेश निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4 खबाट निर्वाचित भएका थापा पार्टी अध्यक्ष केपी शर्मा ओली निकट मानिन्छन्। ओलीकै चाहना बमोजिम उनी गत साउनमा मन्त्री नियुक्ति भएका थिए। हाल श्रम रोजगार तथा यातायात मन्त्रालय जिम्मेवारी सम्हालिरहेका थापा सङ्घीय राजधानीबाट पछि परेका हुन्। आसन्न महाधिवेशन अध्यक्ष ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच प्रतिस्पर्धा हुने भएपछि तल्ला कमिटीमासम्म ध्रुवीकरण देखिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गोर्खा आबु खैरेनी गोर्खा सडक अन्तर्गत गोर्खा नगरपालिका 11-12 किलो बस दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। 12 किलो बजार रोकिराखेको ना 4 ख 1219 नम्बर बस दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय गोर्खा प्रमुख सुरज आचार्यले बताएका छन्। गोर्खाबाट चितवन जाँदै गरेको बस दुर्घटना परेको हो। बसको ब्रेक नलागेको र ओट पनि नराखी ड्राइभर झरेका बेला बस गुडेर 10 मिटर तल खसेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। साथै दर्शकवृन्द, जसमा 21 जना यात्रुहरू घाइते भएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बाजुरा आज मध्याह्न 12:09 जाँदा बझाङको सोइपाल आसपास केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस गरिएको छ। छिमेकी जिल्ला बझाङको सोइपाल हिमाल केन्द्रबिन्दु बनाएर 4.4 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। सोइपाल हिमालय केन्द्रबिन्दु बनाएर गएको भूकम्पले बाजुरामा पनि धक्का दिएको छ। पश्चिम क्षेत्रमा भूकम्प आउन थालेपछि स्थानीय त्रसित बनेका छन्। भूकम्पीय जोखिम रहेको सुदूरपश्चिम प्रदेश बाजुरा बझाङसहित आसपासका स्थानीयहरू त्रासित भएका छन्। दर्शकवृन्द, भूकम्प धक्का महसुस गरिएपछि सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय बाजुरा सबैमा आग्रह गरेको छ। विपद कुनै बाजा बजाएर नआउने भएकोले भूकम्प सहितका प्राकृतिक विपदबाट जोगिन सजग र सतर्कता अपनाउन प्रशासनले आग्रह समेत गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, असोज 28 गतेदेखि सुरु भएको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक सहमति नजुट्दा टुङ्गिन सकेको छैन। महाअधिवेशनको कार्यतालिकामा सहमति नजुटेको कारण बैठक पनि पटक पटक स्थगित हुँदै गएको छ। दर्शकवृन्द, पछिल्लो पटक मङ्सिर 12 तय भएको बैठक मङ्सिर 11 मङ्सिर 14 का लागि सारिएको थियो, तर मङ्सिर 13 मङ्सिर 14 का लागि तय बैठक पुनः मङ्सिर 15 का लागि सारिएको छ। यद्यपि बैठक सारिएको यो नयाँ घटना होइन। असोज 28 यता विभिन्न वाहनमा मङ्सिर 14 को सहित आठौँ पटक बैठक स्थगित गरिएको छ। दर्शकवृन्द, असोज 28 यता विभिन्न मितिमा 12वटा बैठक भएको छ भने 8वटा बैठक स्थगित भएका छन्। केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा महामन्त्री गगन थापा र सहमहामन्त्री महेन्द्र यादवले कार्यतालिकाबारे छुट्टा छुट्टै प्रस्ताव पेश गरेसँगै काङ्ग्रेस बैठक अनिर्णित भएको छ, जसमा नियमित वा विशेष महाधिवेशन भन्ने प्रसङ्गले पनि विवाद जन्माएको छ। 54% प्रतिनिधिले हस्ताक्षर मार्फत विशेष महाधिवेशनको माग गरेका छन्।